लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार अनि अङ्ग्रेजी महिनाको चाहिँ सेप्टेम्बर 27 तारिक र नेपाली महिनाको चाहिँ असोज 11 गते अनि तिब्बती महिनाको चाहिँ छे ङा अर्थात् 5 गते पर्न गएको रहेछ। र अब यो 5 गते चाहिँ अब योभन्दा अगाडिको योगको फलमा पनि 5 गते नै थियो है शुक्रबारको। र अब यो शनिबारको गते तिब्बती महिनाको 6 अथवा गते पनि 5 गते नै छ है। फेरि भन्नुहुन्छ होला कि हिजोको भिडियोमा पनि 5 गते थियो र अब यो भिडियोमा पनि 5 गते छ। मैले हजुरहरूलाई धेरै नै अगाडिदेखि भनेर आएकै छु कि तिब्बती महिनाको क्यालेन्डरमा चाहिँ कोही बेला यो छेलाक भनेर है, कोही बेला छे भनेर हराएको अनि लाख भनेर डबल परेको हुन्छ है। त्यसै गरी अब यो शुक्रबारको र शनिबारको दुईटै अनि योगको तिब्बती महिनाको गते चाहिँ 5 गते परेको छ डबल है। र भन्दै अब अर्को चाहिँ अब यो भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि भोलिको योगको फल चाहिँ तपाईको साम्य ठेपा पर्न गएको रहेछ। अब यो साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो दहन योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। अनि यसै योग पारेर कुनै पनि कार्यहरू थालिहाल्नु भएको छ भने पनि त्यस कार्यहरू चाहिँ अनि सफल तुल्याउन चाहिँ अति नै कष्टकर भएर जानेछ भनेर बताएको छ। अनि जति सक्दो चाहिँ अब यो योगमा चाहिँ कुनै पनि कार्यहरू चाहिँ असफल भएर जानेछ भनेर बताएको छ। अनि यस योगलाई चाहिँ शत्रुहरू नाश गर्नु, स्वरहरू, मेखाहरू, धोकाहरू गर्नको निम्ति है, जस्तै अब क्रोधित कार्यहरू गर्नको निम्ति चाहिँ राम्रो मानिँदो रहेछ। र भन्दै अब भोलिको यो योगको फल राम्रो छैन, साथै फेरि दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि अर्को योगको फल चाहिँ तपाईँको फेरि 4 बजेर 59 मिनट 59 सेकेन्ड दिनको है, त्यहाँदेखि चाहिँ उता चाहिँ फेरि तपाईँको साङ्गी ठेपा पर्न गएको रहेछ। अब यो साङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि इ भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अनि यो सिद्धि योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि यो योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि यस योगमा चाहिँ कुनै पनि गुम्बाहरू निर्माण गर्ने, छेतेनहरू मानेहरू निर्माण गर्ने, घरहरू बनाउने, घरको निम्ति जग्गा जमिनहरू किन्ने है, यस्ता कार्यहरू गर्नको निम्ति राम्रो मानिँदो रहेछ। अनि अर्को चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्ने अनि नयाँ खेतीपातीहरू लगाउने सुरु गर्ने है, अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति र धार्मिक कार्यहरू अनि स्थायी कार्यहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो मानिँदो रहेछ। र अब यो योगको फल चाहिँ एकदमै राम्रो छ। अनि यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुन्छ। र भन्दै अर्को चाहिँ यो नामको विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब भोलिको नामको पनि ङेन पर्न गएको रहेछ। अब ङेन नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि ङेन नामको परेको बेलामा चाहिँ आफन्त जनकहरूलाई भोज भतेरहरूको निम्ति निम्ताउन हुँदैन। अब हिजोको शुक्रबारको दिन पनि यो ङेन नामको थियो र आज पनि ङेन नामको छ, किनभने यो तिब्बती महिनाको 5 गते चाहिँ डबल परेको रहेछ है। र भन्दै अब अर्को चाहिँ यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि अब भोलिको ल्हासा चाहिँ तपाईँको शनिबारको दिन चाहिँ गुरुवर्ग लाङ्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाघवर्ग र खरायो वर्ग ताग्लो अनि येलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ।
अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पौनपातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनपातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पौनपातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ अनि जानुस् होला भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको 6 5 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ धनहरू वृद्धि भएर जानेछ भनेर बताएको छ। अब भोलिको दिनमा कपालहरू काट्ने दिन राम्रो रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ अनि दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ र रात्रिमा तपाईँको 8 बजेको राम्रो रहेछ अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियो लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस्, घरै बसेर सरल तरिकाले भन्दै है। र अब हजुरहरूलाई कुनै पनि यो ल्हासा सोक्सा सेसा मेवा पार्खा खम लो इष्टदेवहरू बारे जानकारीको निम्ति है, अन्य अरूहरू पनि जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिछे।